शाखा अधिकृत परराष्ट्र सेवाको तयारी गरिरहनुभएका साथीहरूको लागि बहुउपयोगी हुने गरी मैले यहाँ विश्वको भूगोल अन्तर्गतको महासागर, नदी, ताल सम्बन्धी प्रश्नोत्तर लिएर आएको छु। 10वटा प्रश्नहरू यहाँ समावेश भएको छन्। भिडियो छोटो भए पनि तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण हुने आशा राखेको छु। आउनुहोस् सुरु गरौँ आजको भिडियो। पहिलो प्रश्न रहेको छ, दिएका वाक्यांशहरू अध्ययन गरी सही विकल्प छान्नुहोस्। एक नम्बरमा छ, पूर्वी चाइना सागरको सरदर गहिराई 180 मिटर रहेको छ। त्यसैगरी दुई नम्बरमा पृथ्वीमा जम्मा 7वटा महासागर रहेका छन्। तीन नम्बरमा ब्राउन फल्स न्युजिल्यान्डमा अवस्थित छ र चार नम्बरमा विश्वको सबैभन्दा ठुलो पानी जहाज हार्मोनी अफ सी हो। यहाँनिर अप्सनहरू दिएको छ। अप्सन नम्बर एमा छ 1 र 4 सही, 2 र 3 गलत। अप्सन नम्बर बीमा छ 1 र 4 गलत, 2 र 3 सही। अप्सन नम्बर सीमा 1 र 3 सही, 2 र 4 चाहिँ गलत भनेको छ भने त्यसै गरी अप्सन नम्बर डीमा 1, 2, 3 र 4 सबै सही भनेर यहाँनिर अप्सनहरू राखेको छ। साथीहरूले यो अन्दाज लगाइसक्नुभयो होला। यसको सही उत्तर हो अप्सन नम्बर सी, 1 र 3 सही, 2 र 4 गलत। पूर्वी चाइना सागरको सरदर गहिराई 180 मिटर रहेको छ र ब्राउन फल्स न्युजिल्यान्डमा अवस्थित छ भन्ने वाक्यांश चाहिँ सही हो र बाँकी दुईवटा वाक्यांश चाहिँ गलत रहेको छ साथीहरू। त्यसैगरी दोस्रो प्रश्न रहेको छ, महासागरहरूका विभिन्न जानकारीबारे विचार गर्नुहोस् भनेर यहाँ प्रश्न राखिएको छ र महासागरका जानकारीहरू दिएको छ। पहिलोमा छ, प्रशान्त महासागरले पृथ्वीको 2/3 भाग ओगटेको छ भनिएको छ। त्यसैगरी दोस्रोमा छ, तेस्रो गहिरो महासागर आन्ध्र महासागर हो भनिएको छ। तेस्रोमा छ, प्रशान्त महासागरमा साना ठुला गरी 20,000 टापुहरू रहेका छन् भनिएको छ र चौथोमा दोस्रो ठुलो महासागर आन्ध्र महासागर हो भनिएको छ। र माथि उल्लेखित अनुसार निम्नलिखित सही उत्तर छान्नुहोस् भनेर अप्सनहरू दिएको छ। अप्सन नम्बर एमा 1 मात्र सही हो भनिएको छ भने अप्सन नम्बर बीमा 1 र 4 मात्र सही हुन् भनेको छ। त्यसै गरी अप्सन नम्बर सीमा 2, 3 र 4 मात्र सही हो भनेको छ भने अप्सन नम्बर डीमा चाहिँ 1, 2, 3, 4 सबै सही हो भनेको छ। साथीहरूले यो अन्दाज लगाइसक्नुभयो होला। यसको सही उत्तर हो अप्सन नम्बर सी, 2, 3 र 4 चाहिँ सही हुन्, यसको 1 चाहिँ गलत रहेको छ। प्रशान्त महासागरले पृथ्वीको 2/3 भाग ओगटेको छैन साथीहरू। त्यसैगरी तेस्रो प्रश्न रहेको छ, मिल्ने जोडा छान्नुहोस् भनेर यहाँ जोडा दिएको छ। पुटोरियो द्वीप आन्ध्र महासागरमा पर्छ भनेको छ भने जावा द्वीप चाहिँ हिन्द महासागरमा पर्छ भनेको छ। सीमा क र ख दुवै सही हो भनेको छ भने डीमा माथिको सबै गलत भनिएको छ। यसमा तपाईहरूले क र ख दुवै चाहिँ सही रहेको अप्सन चाहिँ सही रहेको छ। पुटोरियो द्वीप आन्ध्र महासागरमा पर्छ र जावा द्वीप चाहिँ हिन्द महासागरमा पर्छ। यहाँनिर प्रश्नले अलिक कन्फ्युजन बनाएको छ, मिल्ने जोडा छान्नुहोस् भनेर दिएको छ र अप्सन चाहिँ दुवै जोडा सही भनेर यसले राखेको छ साथीहरू। त्यसैले यहाँनिर चाहिँ हामीले के याद गर्नुपर्दछ भने प्रश्नले हामीलाई घुमाउन खोज्यो भने हामीले घुम्नु चाहिँ हुँदैन। त्यसै गरी चौथो प्रश्न रहेको छ, समूह क र समूह ख बीचको वाक्यांश बीचमा जोडा मिलाई सही विकल्प छान्नुहोस् भनेको छ। यहाँनिर समूह कमा तालहरूको बारेमा दिएको छ भने समूह खमा चाहिँ त्यो ताल अवस्थित रहेको देशहरूको नाम दिएको छ, जसको चाहिँ जोडा हामीले मिलाउनु पर्ने हुन्छ। यहाँनिर अप्सन नम्बर एमा 1 को क, 2 को ख, 3 को ग र 4 को घ दिएको छ भने अप्सन नम्बर बीमा चाहिँ 1 को ख, 2 को ग, 3 को घ र 4 को क भनेर दिएको छ। त्यसै गरी अप्सन नम्बर सीमा 1 को घ, 2 को क, 3 को ग र 4 को ख दिएको छ। अप्सन नम्बर डीमा 1 को ग, 2 को घ, 3 को क र 4 को ख दिएको छ। साथीहरूले यो सजिलै पत्ता लगाइसक्नुभयो होला। यहाँनिर अप्सन नम्बर सी चाहिँ यसको जोडा सही रहेको छ। अप्सन नम्बर सीमा दिएको अप्सनहरू चाहिँ क्यास्पियन ताल रुस र इरानमा पर्दछ भनेदेखि सुपेरियर ताल अमेरिका र इरानमा पर्दछ। त्यसै गरी भिक्टोरिया ताल तान्जानिया र युगान्डामा पर्दछ। त्यसै गरी अरल ताल, बैकाल ताल चाहिँ रुसमा पर्दछ साथीहरू। अब हामी अर्को प्रश्नतिर जाउँ। प्रश्न नम्बर 5 मा छ, चिसो पानीको महासागर भन्नाले डडड महासागरलाई चिनिन्छ भनेर भनेको छ र यहाँ चारवटा महासागर, चारवटा अप्सन राखेको छ। त्यसमा पहिलो छ एटलान्टिक, दोस्रो प्यासिफिक, तेस्रो इन्डियन र चौथोमा अन्टार्कटिक महासागर राखेको छ। यसको सही उत्तर हो अन्टार्कटिक महासागरलाई चाहिँ चिसो पानीको महासागर भनेर चिनिन्छ, किनभने यहाँनिर हिउँ नै बढी हिउँहरू रहेको छ अन्टार्कटिक महासागरमा, त्यसैले चाहिँ यसलाई चाहिँ चिसो महासागर भनेर चिनिन्छ। त्यसैगरी छैटौँ प्रश्न छ, मेरिएना ट्रेन्च कुन महासागरको सबैभन्दा होचो भाग हो भनेर सोधेको छ। अप्सन नम्बर एमा प्रशान्त, बीमा हिन्द, सीमा सुमेरु र डीमा आन्ध्र रहेको छ। यसको सही उत्तर हो अप्सन नम्बर ए प्रशान्त महासागर। प्रशान्त महासागरको चाहिँ सबैभन्दा होचो भाग चाहिँ मेरिएना ट्रेन्च रहेको छ। त्यसैगरी प्रश्न नम्बर 7 मा सही विकल्प छान्नुहोस् भनेको छ। पहिलो यहाँनिर बुँदा छ, प्रशान्त महासागर 20,000 भन्दा बढी टापु तथा द्वीपहरू रहेका छन् भनिएको छ। त्यसैगरी दोस्रोमा छ, सुमेरु महासागरको सबैभन्दा गहिरो स्थान मोलीद्वीप 5608 मिटर रहेको छ भनिएको छ। त्यसैगरी तेस्रोमा छ, इटालीको राजधानी रोम टाइबर नदीको किनारमा रहेको छ भनिएको छ। त्यसैगरी चौथोमा छ, कायरो सहर टेम्स नदीको किनारमा रहेको छ भनिएको छ। यसको अप्सनहरू चाहिँ अप्सन नम्बर एले चाहिँ 1 र 2 मात्र सही भनिरहेछ, बीले 2 3 4 मात्र सही हो भनिरहेछ, सीले 1 2 3 मात्र सही र डीले सबै सही हो भनिरहेछ। साथीहरूले पत्ता लगाइसक्नुभयो होला। यसको सही उत्तर हो अप्सन नम्बर सी 1 2 3 मात्र सही हो र 4 चाहिँ गलत रहेको छ साथीहरू यहाँनिर अप्सन। त्यसैगरी आठौँ प्रश्न रहेको छ, वृत्ताकार महासागर भनी कुन महासागरलाई चिनिन्छ भनेर सोधिएको छ। पहिलो अप्सन छ सुमेरु, दोस्रो कुमेरु, तेस्रोमा छ क र ख दुवै र चौथोमा कुनै पनि होइन भनेको छ। वृत्ताकार महासागर भनेर सुमेरु र कुमेरु महासागर दुवैलाई चिनिन्छ साथीहरू, त्यसैले अप्सन नम्बर सी चाहिँ हाम्रो सही उत्तर रहेको छ। त्यसैगरी नौ प्रश्न रहेको छ, क्षेत्रफलको आधारमा पृथ्वीमा रहेको महासागरको क्रम मिलाउनुहोस् भनेर दिएको छ। महासागरहरू हिन्द, प्रशान्त, सुमेरु, कुमेरु र आन्ध्र भनेर पाँचवटा महासागर यहाँ दिएको छ र यसको क्रम मिलाएर अप्सन दिएको छ। पहिलो अप्सनले 1 2 3 4 5 भनेको छ, दोस्रोले 2 1 3 5 र 4, त्यसैगरी तेस्रोले 2 पछि 5 अनि 1 4 र 3 आउँछ भनेको छ भने चौथो अप्सनले 2 पछि 1 5 4 र 3 आउँछ भनेको छ। यसको सही उत्तर चाहिँ अप्सन नम्बर सी रहेको छ। अप्सन नम्बर सीमा मिलाएको क्रम अनुसार चाहिँ क्षेत्रफलको आधारमा महासागरहरू रहेका छन्। पहिलो छ प्रशान्त, दोस्रो आन्ध्र, त्यसैगरी तेस्रो हिन्द, चौथोमा छ कुमेरु र पाँचौँमा चाहिँ सुमेरु महासागर पर्दछन्। त्यसैगरी आजको यस भिडियोको अन्तिम प्रश्न रहेको छ, आधाभन्दा बढी भाग हिउँले ढाकिरहने महासागर कुन हो भनेर सोधेको छ। अप्सन नम्बर एमा आन्ध्र महासागर, अप्सन नम्बर बीले कुमेरु महासागर, अप्सन नम्बर सीले सुमेरु महासागर, अप्सन नम्बर डीले ख र ग दुवै हो भनिएको छ। तर यसको सही उत्तर चाहिँ अप्सन नम्बर सी सुमेरु महासागर रहेको छ। आधाभन्दा बढी भाग हिउँले ढाकिरहने महासागर चाहिँ सुमेरु महासागर हो साथीहरू। अधिकृतको परराष्ट्रको तयारी गरिरहनुभएका सबै साथीहरूलाई बेस्ट अफ लक भन्न चाहन्छु। यदि तपाईँहरूले हाम्रो च्यानल लर्नरलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नोटिफिकेसनको लागि बेल आइकन थिच्न नबिर्सिनुहोला, किनभने तपाईँहरूको लागि पनि उपयोगी हुने गरी मैले भिडियोहरू यसमा राखिरहेको हुनेछु र जुन तपाईँको परीक्षाको लागि सहयोगी हुनेछ र साथीहरूमाझमा यो भिडियोलाई सेयर गर्न नबिर्सिनुहोला। हस्त, धन्यवाद।